ल है, हामी चाहिँ नसमाई बस्दा हुन्छ, खुल्ला लड्दैन, एकदम रमाइलो गरेर फेवातालमा छौँ है। अहिले चाहिँ हामी पोखरा फेवातालमा।
यो पोखराको मजा लियो।
एकदम अँ।
हाम्रो ड्राइभर त दिदी हुनुहुन्छ है।
दिदी हुनुहुन्छ। दिदीले चाहिँ अघि भनिसकेको थिएँ मैले, साहस थपेर यहाँ सबैजना आँट आएछ, होइन भने त चन्द्रगिरी हिलमा कोही नगएर हो जस्तो भयो होइन। यहाँ त रमाइलो भयो नि, सबैजना आएर।
मजा आयो।
यहाँ आगो सालघारीको तल खोलामा पनि राखौँ नि बोटिङ।
म पनि अब राख्ने विचार छ, यो राम्रो लाग्यो र
माथि सालघारी डाँडादेखि सर्र तल बोटिङ।
आलै ग्राउन्डमा बनाउने विचार छ।
अँ।
चढी घुम्दैछौँ हामी।
ल, यहाँ चढेपछि एकदम गीत पनि आउँदो रहेछ, कविता पनि आउँदो रहेछ। अघि भात खाएको थियो, भात पनि पच्नु आँट्यो, दामी खायौँ भात पनि। अहिले चाहिँ हामी यता एकदम उँधो बोटिङ हुँदैछ, यहाँ बेबी बोटिङ हुँदैछ, तल तल तलसम्म आँखाले भ्याइन्जेलसम्म छ। अनि यहाँ पारि चाहिँ बराई मन्दिर हामी दर्शन गरेर आएको। अहिले चाहिँ बराई मन्दिर यहाँ पर पर्छ, बराई मन्दिर।
माछा हेऱ्यौँ।
एकदम सक्यौँ।
यति बिक्न रहेछ।
नेपालको फ्ल्याग पनि देखिरहेछौँ हामीले। अहिले चाहिँ हामी यता उँभो छ, धेरै माथि माथि चाहिँ सारङटार पर्छ, सारङटार पर्छ माथि माथि माथि।
लानु चाहिँ कसरी लान्छ फेरि आएर?
यहाँ कति रमाइलो भइरहेछ, बोटिङ सबै आफै हिँडिरहेछ, बोट सबै आफै हिँडिरहेछ, बोटिङ भइरहेछ।
तपाईँहरू पालोमा बस्नुपर्छ।
सबै हिँड्दैछ अहिले।
दिदी, पालोमा बस्नु।
बोट आफै चलिरहेछ अहिले चाहिँ, एक खालको मजाले रमाइलो भइरहेछ। हामी चाहिँ बिस्तारो जाँदैछौँ अहिले। बोट चाहिँ एकदम आफै चलिरहेछ।
यति मजा आइरहेछ अहिले।
यता पनि बोट आफै चलिरहेछ ऊ।
सबै बोट त आफै चलिरहेको छ।
यताबाट अहिले एकदम यो पारी चाहिँ रमाइलो भइरहेछ।
कसको तिम्रो फोन हो? भरे हेरेर हाल्नुपर्छ यो चाहिँ। यो चाहिँ देखाउनु।
ठुलो मान्छेको सानो छ।
ल, फेवाताल।